पानीको धारा, जोड धारा, जोड धारा चारवटा धारा रहेछ। ओहो। Dustin area and the Palpa Tansen ओइमा। अहिले त सबै पात झरेर कस्तो देखेछ क्या, होइन? हँ? 12 बज्यो? 10, 11। 2 घन्टा ट्याक्कै लाग्यो हामीलाई पाल्पा। तानसेन आउनु यस्तो भए पनि पुरै पात झरेर। सल्लाह गाडीको पात झऱ्यो। तिमीलाई मलाई जवानी चढ्यो, त्यही भएर हामी घुम्न हिँड्यौँ। यहाँबाट उकालो यसरी हिँड्दै जानु, साइकल यसरी किनेको थियो होला अरे, होइन? यहाँ चाहिँ फोटो खिच्नु लागि टिकटकको आइ के हो अरे? अहिलेको सानो सानो गाडीवाला भाइहरू त उता। त्यस्तो लाग्यो। स्टोरी गर्दैछ क्या अरे? यो होइन रहेछ, स्टोरी। ए, हेर त, बस पार्क बनाउँछ नि दामी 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 दामी। ए, खुकुल्टा हेर यार, उडाइदेऊ न। बजार घुम्न जाँदैछु म तानसेन। पाल्पा बतासे। हामी यहाँबाट चाहिँ हाम्रो मामा घर जान्छौँ भने यहाँबाट चाहिँ हामी घुम्न जान्छौँ। तिम्रो लाग्यो मनमा। पाल्पा बतासे। यो डाँडैमा अरे। रेस्टुरेन्टको नाम पनि डाँडैमा। यहाँबाट उता पनि हेर्नु पाइन्छ, यस्तो रमाइलो। हामी चाहिँ पारिपट्टि घुम्ने बस्ने। मामा घर त शीतलै होला है अहिले त। पैसा सकिसक्यो, बसेर। जस्तो शीतल मामा घर जाने बाटो देखियो। देखिए छैन भ्यू केही पनि। मधुरो आहा। मधुरो डाँडामा बाख्राहरू माथि डाँडामा चढे। खर पलाएर हरियो देखिन थाले, हँ। माथिको डाँडा गएको हामी यस्तो बस्छ। डाँडाहरू त अहिले पुरै के भएछ नि, भर्खर पलाउँदैछ घाँसहरू हरियो, त्यही भएर पहिले पहिले डाँडा देखिएछ, पहिले पहिले पिउनु पिलो पिलो। कस्तो राम्रो देखेको है। यसलाई भन्छ कहानी, बाटो कहानी। यस्तै यस्तै जाने हामी, जाने हामी बाटो बाटोमा घुम्ने मान्छे। यस्तो दामी बारी खनेर बनाएको छ भाइ। यसलाई भन्छ 3 लाखको बारी हो, 3 लाखको बारी, लाखको बारी, लाखुरी, 3 लाखुरी। कस्तो दामी छ मुनि। यहाँबाट पनि जान्छ हाम्रो घर। छ। काफलको गेडी, काफल फलेको ल्याउने। बाटोमा जाँदा ठ्याक्क फुल देख्ने चाहिँ मैले हो। दामी दामी दामी। हौ ड्राइभर दाई, के छ ड्राइभर दाई?
यहाँबाट देखिन्छ र गाउँ पारी। तिमी मेरो मनको रे खेल्ने चाहिँ डाँडा। यही होइन, अब यसलाई हामीले छोडिदिएको थियौँ। ए, यहाँ ऐसेलु छ के? बतासमा। टिप्नै नसकिनेमा रहेछ यार। ऐसेलु त रहेछ तर टिप्न नसकिनेमा रहेछ। अब गर्ने के? टिप्न सकेन भाइ मैले। कस्तो मजाले फुलेको के रहेछ यो? एक दिन भए पनि यस्तो मौसमको हावा चिलमा खाएर घर जाने कि। हेर्नु कस्तो छ मौसम, कति चिसो भएको छ अहिले। हिँड्दा पुरा बाइकमा हावाले हानेर जाडो। घर गएपछि फेरि 41-42 डिग्रीको घाम, गाई मुखे धारा। यस्तो चिसोले हानेछ अहिले त हिँड्दाखेरि हामीलाई। गर्मीमा को बस्छ बुटवल, म त लागेँ गुल्मी भन्दै एउटा भाइले भिडियो हाल्थ्यो। हामी पनि आज एक दिन भए पनि हावा खानु हिँड्यौँ। कहाँ हिँडेको अरे हामी? के भन्छ अरे, लिस्ने भिर अर्थात् सेल्फी डाँडा। लिस्ने भिर पनि भन्छ अरे नि, सेल्फी डाँडा। सेल्फी डाँडाको हावा खाने, भोलिदेखि मस्त 42 डिग्रीको घाम खाने, घरै बस्ने। आज एक दिन सबै हावा बटुलेर लाने। अब चाहिँ आयो हार्तोक, हार्तोक बजार हो यो चाहिँ। रिप्तीकोट 3 होइन यो, रिप्तीकोट 3 हार्तोक बजार। यहाँदेखि हामी यता जाने, यता हार्तोक बजार टोल नम्बर 2। अब चाहिँ हामी यता जानुपर्छ। यहाँदेखि चाहिँ रिडी जान्छ, कहाँ जान्छ अरे रिडी। हेर न हेर। एक दिन रमाइलो हावा खानु पनि यत्रो दुःख गरेर आउनु पर्ने, 2-3 घन्टाको बाटो। यस्तो दुःख गरेर आएको बाटो। पानी सानी पाइँदैन होला, तिर्खाले मरिँदैन। तोक डाँडाबाट जाने होला नि सायद, होइन? उयो हुँदैछ अरे। यो त ठ्याक्कै उयो आयो जस्तो लाग्यो मलाई, के भन्छ अरे त, उयो बाटो सोधौँ न। बुवा, ए लिस्ने भिर कहाँबाट जान्छ? लिस्ने भिर
सिधै। सोचेर भन्नु।
सिधै। ए, यही बाटो देखाएको थियो, यो हो, यो। यही हो क्या अघि?
होला, त्यही यही।
होइन, यो हिँडेको बाटो खोइ भनेर देखाएको मैले तपाईँलाई।
यही।
यो कङ्क्रिट के अरे, यो प्लास्टर गरेको बाटो देखाएको थिएँ कि। तैँले हेरिसकेरस् त भिडियो अनि के? आफू हिँड्दा थाहा हुन्न कुन बाटो हिँडेछु भनेर थाहा भइहाल्छ नि।
म कहिले आएको थिएन।
होइन हो, भिडियोमा हेरेर यो बाटो गएको थिएँ गाडी भनेर।
ए, म सर्ट गरेर आएको।
सल्लाह यस्तो बाटो दुःख गरेर आउनु पर्ने अरे, त्यो पनि लिस्ने भिर चढ्न। झऱ्यो भने गाँडको लेती हुन्छ। लिस्ने भिर यो ढुङ्गा सम्झेर चढेर जानु। रिप्तीकोट गाउँपालिका। बाटो त यस्तो रहेछ, डेन्जर डेन्जरस सोल्टी। मुनि मुनि पनि बाटो रहेछ।
ओ बुढी, योबाट बस पनि के अरे गाडीहरू हिँड्छ क्या है, होइन? हेर्दा त हिँड्छ होला। कहाँ पुग्यो थाहा छैन, हिँडेछ। ओ या रोडै छ त अनि फेरि कसले गाउँ हो क्या हो?
गाउँ
गाउँ छ अझै। 6 लिटर 99।
हो, 4 लिटर।
अँ अँ पुग्ला हौ भन। त्यति फेरि कस्तो मैले पिच बनाइदिएको है,
यो मिटरले झुक्काइदिन्छ कि
पिच हेर न यहाँ कस्तो मैले बनाएको कि।
बनाउँदैछ क्या यता गाउँै छ त माथि।
रिप्तीकोट गाउँपालिका हेर्नु न, यस्तो दामी, यस्तो डाँडा काटेर आउनु पऱ्यो। फेरि बिचमा यस्तो राम्रो रोड बनाएको, यस्तो डाँडा काँडा खोल्सा नाला। ए कति राम्रो बनाएको रहेछ रोड हेर न, उयो बिच बिचमा छैन रहेछ, उहाँ पारिबाट फेरि होइन। पानी काट्ने ढल बर्खामा अलिक दुःख हुन्छ भनेर होला कि, त्यहाँबाट फेरि पिच बनाइदिएछ चिल चढो। ओइट सोलो
सोलो।
कस्तो मैले रोड बनाएको, वारी डाँडा पारी डाँडा। पारीबाट हिँड्दै हिँड्दै आउँदै गरेको भिडियो बनाउनु त यस्तो डाँडा काट्दै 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 आएको। रहर भन्ने कुरो पनि जे गर्छ रहरले गर्छ भन्दै हो रहेछ बाई गड। यस्तो दामी बाटो बनाइदिएर रहेछ बिच बिचबाट। सो अब गाउँ आउँछ क्यारे उता फेरि। अच्छा अझै घुम्ती रहेछ है, यत्रो घुम्ती छ त हौ।
अरू बाटो त
गाउँहरू कति राम्रो यस्तो ओह्रालो बाटोबाट पुरै कस्तो मैले बनाएको। रिप्तीकोट बादाम। यहाँबाट चाहिँ कता हो फेरि थाहा छैन, कन्फ्युज भयो। त्यता त पालिका जाने बाटो होला सायद, यता तानसेन जाने बाटो सिधा भयो।
शिवधाम।
रिप्तीकोट शिवधाम 50 किलोमिटर बुढाखिया। यत्रो दुःख गरेर यहाँदेखिको उहाँ झर्ने, उहाँदेखिको उहाँको डाँडासम्म पुग्नुलाई आएको हामी। के रहर होला यो गर्मीमा उहाँ डाँडामा पुग्ने। यहाँबाट त सिँढी नै सिँढी हिँड्नुपर्ने रहेछ हौ, उहाँदेखिको सिँढी नै सिँढी। उहाँ पुग्दा त अनि सास त रोकिन्छ होला त।
थुप्रै छ सिँढी,
यहाँ त उहाँदेखि गएर यसो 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 गएर उहाँबाट जाने हो, घुम्नुपर्छ पुरै।
एक्सर्साइज हुन्छ कि के हो? म त एक्सर्साइज यही हिँड्न घुम्न आएको त थोरै न।
यही हेर्न आएको। हेर्नु मान्छे त्यत्रो बाटो हिँडेर उहाँ पुग्नु छ। हिँडेछ पुरा। अहिले झर्दा त ठिकै होला कि रे, अहिले उकालो चढ्दा त बोकेर ल्याउला नि। पानी पनि छैन, अहिले किन्नु पर्ने रहेछ परे। धारा छ, धारा छ तर पानी छैन अरे। यस्तो पनि हुन्छ। हेर त थोरै हिँड्नुपर्छ। दुईटा रहेछ नि ट्याङ्की त, ऊ तल पनि छ ट्याङ्की। हरियो देखेछ भाइ। घुम्ने रहरले पनि गर्नुपर्छ गाइस। यत्रो बाटो हिँड्नुपर्ने अरे, काम गर्नुभयो को हिँड्थ्यो होला। यस्तो बाटो एउटा डाँडा कटिसक्यो, म एक्लै हिँडिरहेको छु यसरी। यस्तो बाटोमा किरा फट्याङ्ग्रा भन्दा अरू केही कराएको देखेको छुइनँ आफूले चाहिँ। ओ पानीको ट्याङ्कीहरू पनि छ। छैन सम्झ छैन। कहाँ? अँ हाम फाल्नु
बाटै छ यहाँ सानो।
के थाहा त नि मलाई।
बाटो छ भाइ, माथिबाट झरेको, तर यहाँ उकालो चढेर मलाई त्यहाँ पुग्ने 1 घन्टा लाग्छ। रहरभन्दा ठुलो कुरो जिन्दगीमा केही होइन भन्थ्यो रहेछ। ए खुट्टा दुख्यो ओह्रालो हिँड्दा त। बाटो अलिक नबनाएको, तर यता आइसकेपछि कस्तो राम्रो बनाइदिएको क्या सिँढीहरू। पानी छ यहाँ, प्लास्टिकमा बोक्छु म त, रोक है। सिरस पानी, झर्नाको पानी, कान्छी तिमी नानी। यस्तो राम्रो बनाएको रहेछ। कसले चटपटे खाएर घोप्टाएछ भनेको त फुल पो रहेछ। सिर सिरे हावा अहिले पानी छैन हामी बस्ने होला नि। मान्छेले आगो पनि जलाउनु खाइछन् कि त उहाँ पुग्नु पर्ने। What is this? टोइलेटको लागि व्यवस्था गराएको रहेछ। बनाउनु लागेको होला नि त। कस्तो शीतल खाना आएको र यस्तो घाममा। त्यही त भने यस्तो कहाँ होला भनेर सोचिरहेको छु कि मैले, होइन? हेर त कोरिडोरमा गण्डकी कोरिडोर हाइवे कति ठुलो देखियो। कोसी त बाढी आएको रहेछ है। ओ भिड छ भाइ, बुढो छ उहाँ पुगेर बसिरहेछ है। हावा छ। है। हालत भएर आइपुग्ने घुम्नलाई। कसैले बटुक खानु फुर्सद छैन। अझै मान्छे आउँदैछ। यहाँबाट चाहिँ उकालो चढ्नुपर्छ ऊ माथि जानेलाई। हाम्रो गाडी चाहिँ कहाँ छ देखिन्छ? देखिँदैन रहेछ। बाइकहरू चाहिँ हाम्रो उहाँ माथि छ। अझै मान्छेहरू आएको छ। यता तेर्सो छिरो क्या तिनीहरू त।
कता तल गयो म हामी जस्तै।
हँ?
हामी जस्तै तल त होइन।
नै उता आयो कि यता माथि पनि बाटो छ नि त। उता पारी जाने मान्छे होला कि। अझ यहाँबाट उहाँ माथि जानु छ अझै उता। हुन्छ गण्डकी कोरिडोर कस्तो धमिलो देखेको है। गाडीहरू कहाँ प्रष्ट आएको छ नि। कति ठुलो हाइवे छ त यो त यार। कहाँको बाटो हो र यो? ऊ त होइन।
अर्घाखाँची
हँ?
अर्घाखाँची जाने होला।
अझै उकालो चढ्नु छ, गाडी उहाँ छ।
लिएर आउनु पर्छ हेलमेटहरू जसले त्यही बस्ने हो नि जहाँ आउने।
किन? कसले राख्छ र यहाँ?
फर्किहाल्ने।
अँ अब आउँदैनन् मान्छेहरू। त्यो भाइहरू पनि फर्क्यो।
सास सास हुन्छ क्या बोल्नु? हँ? चाइनाको ग्रेट वाल। आयो। यस्तो। हो हो। हावा छ। शीतल हुने भने चाहिँ हावा आउने रहेछ है। यहाँबाट सबै जिल्ला देखिन्छ भन्दो। ओ हावा।
टाँगा छोई पिरो हुने।
माथि चढेर बस्छ भ्यू पोइन्टको, तर गर्मी भयो। त्यो भाइहरू पुगेछ बाइकनिर हो, उहाँ पारी वहाँनिर हो। त्यो भाइहरू पुगिसकेछन्। उफ, हावै चले छैन हौ है।
यहाँ आएर सुत्ने राति यहीँ बस्नु छ होला।
तर्साउँछ होला। यहाँ आगो बालेर पनि बसिरहेछन्।
नजिकको मान्छे त आउँछन् होला।
हावै चले छैन अनि उयो त तलतिर जाने बाटो छ नि। दामी बसे। यहाँबाट चाहिँ भ्यू हेर्ने, भ्यू पोइन्ट हेर्ने, तर हावा चलेन यार। गर्मी धेरै भएर होला हावा चलेन। यस्तो ठाउँ छ। चाइनाको ग्रेट वालभन्दा अगाडि चढेर आइयो। यस्तो ढुङ्गा माथिबाट बाटो बनाएको भाइ, दिमाग लाउनेले बनाए बनाउनु चाहिँ। अलिकति बाटोको व्यवस्था राम्रो भएन। बाटो राम्रो भइदिएको भए दामी हुन्थ्यो। हावा खान आएको, घाम त लागेको छैन, तर पनि अति गर्मी छ यहाँ पनि। उहाँ डोम सेसन पनि पुगेर आयौँ, तर पनि लास्टै गर्मी चाहिँ छ, कुरा नगरौँ। यस्तो डाँडामा आउँदा पनि हावा चाहिँ छैन भनेपछि कति चाहिँ गर्मी छ हाम्रो। मेरो बुढोलाई दोकान बस्दा बस्दा वाक लाग्यो भनेर घुम्न जाऊँ भनेर लिएर आएको, बुढोले लास्टमा आफै गर्मीले फाँक भइदिएछ। हो त्यही बस्दा त एउटा फोटो हानिदिन्छु, हँ फोटो हानिदिन्छु कि नखिच्ने। हावा खान आएको हामी आफै घामले डढेर कालो कालो भयो, यस्तो हालत भयो कि कुरै छोडौँ। सेल्फी डाँडा आउने सपना पनि पुरा भयो, सेल्फी डाँडा पनि घुमियो। अब चाहिँ ब्याक टु होम, किनभने यहाँ पनि हेभी गर्मी छ। बरु बाइकमै हिँडिराख्यो भने हावा आउँछ। यहाँ पनि गर्मी चाहिँ लास्ट छ। यस्तो गण्डकी कोरिडोर यत्रो देखेर के गर्ने, हावाले भेट्नु पऱ्यो त्यो उचाइमा। त्यही भएर हामी चाहिँ ब्याक हुन लागेको। अब चाहिँ भिडियो सिडियो नगराउने, सिधै घर जाने। अब चाहिँ तल हामी हार्थोक हुँदै निचे तल गोरीडोरको बाटो जान्छौँ। यस्तो गर्मी भएछ, पागल हुन लागेछ यार। फर्किँदै हुँदै कोही चाहिँ आउँदैछ घुम्नलाई चाहिँ।
रेडी बजार कुन हो?
Back to home. ओ घुम्न आउने मान्छे गर्मीले पाप भएर घर हिँडिरहेछन्। उहाँ माथि पुग्नुपर्ने छ, गाडी उहाँ छ। आया, अब उकालो हिँड्दा मेरो सास फुल्छ भाइ। खालि त यो मान्छे त बहुत हिँड्छ, म मात्रै नसक्ने। सेल्फी डाँडाको टुर पनि सकियो, बाँकी यही थियो घुम्नु हाम्रो। अब एउटै छ, हामी जान कौडे लेक है। अनि अनि जाने हरियाली बसन्त छौ। यहाँ चाहिँ कुवा छ, पानी खानुपर्छ, त्यसपछि जानुपर्छ। प्लास्टिकैमा हाल्यौ तिमीले? ए पानी उकाएर खानुहुन्थ्यो नि। जानुपर्छ, उहाँ पानी खाँदैछ, पानी खान्छु। मलाई सुसु आएको थियो, कहाँ पेर्नु जानु यार। प्यास मेट्ने पानी कर्कलोको पातमा खाइयो, त्यसपछि उकालो लाइयो। उहाँको भ्यूसम्म पुग्दा सास पनि फुलो, के के भयो भयो। उहाँ तलसम्म यत्रो बाटो हिँडेर अनि यो जङ्गल बिचको बाटो हुँदै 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 यहाँ बाटो निस्किने उहाँ माथि। अब चाहिँ घर जानुपर्ने हुन्छ, सरासरी सकिँदैन भिडियो बनाउनु। बाटो चाहिँ यस्तो दामी पिच छ, तर गाडी भन्ने चाहिँ एउटा देखेन अहिलेसम्म कसैको। ट्याक्सीहरू पनि देखेन, ट्र्याक्टर पनि देखेनौँ। बाटो भने चाहिँ यस्तो राम्रो पिच गरेको। यो चाहिँ रिप्तीकोट गाउँपालिका वार्ड नम्बर 1 ख्याहा पाल्पा अरे। यता चाहिँ यो रिप्तीकोटको रहेछ, ख्याहा भ्रमण गर्नु। तर बाटो कस्तो राम्रो यहाँदेखि बनाएको है, यहाँदेखि अझ पिच छ, थोरै थोरै बाटो कटिङ छ, तर गाडी भन्ने चाहिँ केही पनि देखिएन यत्रो बेरसम्म। बाइक एउटा दुइटा देखियो, मान्छेहरू बसेको बसेको छ, यहाँ कोही कोही घुम्न आउनेहरू नत्र ट्याक्सी स्याक्सी बाइक साइक केही देखेको छैन। बाटो भन्ने चाहिँ फेरि यस्तो प्लेन छ नि, के गर्ने, बाटोको विकास हुन्छ, गाडी देखिँदैन। यस्तो गाडी घोडा धेरै हुने ठाउँमा बाटोको विकास हुँदैन। कुरो उयो यस्तो बाटो छ।